नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। नेपाल देश अत्यन्त कठिन मोडमा उभिएको छ यति बेला। नेपालका राष्ट्रिय धरोहरहरू, सार्वजनिक सम्पत्तिहरू काठमाडौँदेखि जिल्ला जिल्लासम्मका खरानी भएका छन्। 36 घन्टा चलेको जेनजीको आन्दोलनले जुन उथल पुथल बनाइदियो, त्यसपछिको परिदृश्य हेर्ने हो भने 23 गतेदेखि 27 गतेसम्म मुलुकले प्रधानमन्त्री पाउनका लागि 24 गते प्रधानमन्त्रीले राजीनामा दिनुभयो। 24 गते यता अनेक सन्देहहरू, अनेक शङ्का उपशङ्काहरू यत्र तत्र सामाजिक सञ्जालमा डर त्रास बाहेक केही पनि आएन। अब राजा आइहाले, नारायणहिटी सभा भइहाल्यो, विदेशी सेना छिरिहाल्यो, सेनाले सङ्कटकाल लगाइहाल्यो, राष्ट्रपति कता छन्, प्रधानमन्त्री कता बेपत्ता छन्, मुलुक बर्बाद भयो। बाहिर निस्कने डर भयो, सेनाले सडकमा ओर्लिनु पर्यो, कर्फ्यूको अवस्था भयो। तर हिजो जब मुलुकले प्रधानमन्त्री पायो, भूतपूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्की यो मुलुकको 42औं प्रधानमन्त्रीका रूपमा र पहिलो महिला प्रधानमन्त्रीका रूपमा दर्ज हुनुभयो। त्यसपछि स्थिति सामान्य बन्दै गएको छ। अब सुशीला कार्कीको नेतृत्वको सरकारले जमिनमा खुट्टा अड्याएर काम गर्न सक्ला, भ्रष्टाचार नियन्त्रण गर्न सक्ला, 6 महिनामा चुनाव गर्न सक्ला अथवा के होला? आन्दोलन कसरी आयो? जेनजीको नाममा कसरी घुसपैठ भयो? जेनजीहरूले के यो तोडफोड यो आगजनी गर्न सक्छन्? कहाँबाट आयो यो? यो सँगसँगै सुशीला कार्कीको नेतृत्वको सरकारले अब भने जस्तो र सोचे जस्तो काम गर्न सक्ला? यदि त्यो सरकारबाट पनि भएन भने के छ त उपाय? संविधान खारेज भइसकेको हो। 65-63को आन्दोलनपछि 72मा बनेको संविधान जीवित छ कि छैन? आज संसद छैन, सरकार छैन, राष्ट्रपति एकजना ठिङ्रिङ्ग उभिएका छन्। यो संविधान जिउँदो छ कि मरेको छ? अहिले कुन संविधानले काम गरेको छ? यो प्रधानमन्त्री कुन संविधानको धारा टेकेर आइन्? अनेक प्रश्न भइरहेछ। राष्ट्रपतिले 61(4) अनुसार आफ्नो अधिकार प्रयोग गरेर बनाएको भनिएको छ। के होला अब आजको चुरो कुरोको चुरो बहसमा? यो उकुस मुकुसको अवस्थाबाट बल्ल हामी सास फेर्ने अवस्थामा पुगेका छौँ, तैपनि अझै डर त्रास मनमा बाँकी नै छ। आजको चुरो कुरोको चुरो बहसमा हुन त उहाँ राजनीतिक मान्छे होइन, तर राजनीतिलाई नजिकबाट अत्यन्तै निहालेको मान्छे हो। उहाँ वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ। मैले पटक पटक जलस्रोतका विषयमा उहाँसँग अन्तर्वार्ता गरेको छु, अरू विषय पनि गरेको छु। रत्न संसार श्रेष्ठ आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म रत्न संसार श्रेष्ठलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
उमेशजी, म कानुनको पनि विद्यार्थी हो।
मैले यो पनि दिएँ, उहाँ कानुनको पनि विद्यार्थी हो। संविधान उहाँले बुझ्नु भएको छ, कति बुझ्नु भएको छ त्यो पनि हामी कुरा गरौँला। उहाँबाटै परिचय पाएँ। सबभन्दा पहिला यहाँहरूले वक्तव्य पनि निकाल्नुभयो, यो आन्दोलन चलिरहँदा र संविधानको विषयमा प्रश्न उठिरहँदा संविधानका विषयमा यहाँहरू लगभग 17 जनाले सामूहिक वक्तव्य निकाल्नुभयो। त्यो के का लागि थियो, किन थियो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो जुन एउटा रौद्र रूप लियो आन्दोलनले, जुन ताण्डव अनि अब प्रहार कहाँ कहाँ भयो त भन्दाखेरि मुख्य प्रहार चाहिँ यो सिंहदरबारमा कार्यपालिकाको आसन, संसद भवनमा
सर्वोच्च अदालतमा,
न्यायपालिकाको अरू अदालतमा पनि आक्रमण भयो। अनि एक थरी के आयो भने राष्ट्रपति भवनमा पनि आक्रमण भयो, आगलागी भयो। एक थरी के भन्न थाल्यो भने अब न के अरे न कार्य प्रधानमन्त्री राजीनामा गरिसकेका थिए, कार्यपालिका पनि छैन, व्यवस्थापिका पनि छैन, न्यायपालिका पनि छैन, राष्ट्रपति पनि छैन, कुन तुला लुकाएको छ। यो संविधानको काम सक्यो, सिद्धियो, मर्यो मर्यो भनेर हिँडे।
संविधान मर्यो,
र अब चाहिँ उनीहरूले उडाउनु ठेला उडाउनु ठेला तपाईँको सल्लाह दिन थाले, यो गर्नुपर्छ उ गर्नुपर्छ, संविधानको व्यवस्था विपरीत चाहिँ गएर फलथोक गर्ने, ढिसान थोक गर्ने आदि यावत कुराहरू आउन थाल्यो। अब यो संविधान कसरी आएको छ भने तपाईँको अझ यो संवैधानिक तपाईँको इतिहास म छोटोमा बताउँछु। तपाईँलाई थाहा छ नेपालमा पहिलोचोटि संविधान कहिले आयो?
2004 सालमा होला।
पद्म शमशेरले, श्री 3 पद्म शमशेरले। उसले के गर्यो? पद्म शमशेरले आफू श्री 3 भएको अधिकार प्रयोग गरेर संविधान जारी गर्यो। त्यसलाई के भन्छ, वैधानिक कानुन नाम दिइयो। त्यसपछि 7 सालमा त्रिभुवनले अन्तरिम संविधान जारी गर्यो। मन्त्रीमण्डलको सल्लाह अनुसार, सल्लाह जुन उसले माने पनि हुन्छ नमाने पनि हुन्छ अनुसार उसले जारी गरे है। अझ त्योभन्दा प्रश्न कहिले हुन्छ भने 15 सालको संविधानमा महेन्द्रले जारी गरेको संविधानमा महेन्द्रले के भने, हामीमा निहित राजकीय सत्ता र अन्तर्निहित शाही विशेषाधिकार प्रयोग गरी बक्सी जारी गरी बक्सेका छौँ। राजा पहिला श्री 3ले गरेको थियो, पछि श्री 5ले गर्यो, श्री 5 त्रिभुवन, श्री 5 महेन्द्र। अझ अनि त्यसपछि तपाईँको 19 सालमा पञ्चायत संविधान आयो। पञ्चायत संविधानमा पनि महेन्द्रले के भने, हामीमा अन्तर्निहित राजकीय सत्ता र विशेषाधिकार प्रयोग गरी बक्सी भने राजाले संविधान दिए। अब यही क्रममा यो जरुरी छ, मान्छेहरू चाहिँ 2047 साल संविधान उत्कृष्ट भन्छन् आदि इत्यादि भन्छन्, तर 2047 सालको संविधानको पनि कसरी आयो, त्यो वीरेन्द्रले दिएको, त्यसमा के लेखिएको थियो भने हामीबाट प्रयोग भइआएको राजकीय सत्ता प्रयोग गरी जारी गरी बक्सेका छौँ भने 47 सालसम्मको संविधान कुनै एउटा व्यक्ति विशेषले दिएको हो। अब यो तपाईँको 47 साल संविधान अझ आउनु अगाडि एक किसिमको छलफल हुन्थ्यो। अनि अब म त्यति बेला त म युवा थिएँ भनौँ न, अनि हामी भन्थ्यौँ सार्वभौम त जनता हो नि, राजा कहाँबाट हुन्छ भन्दाखेरि अनि त्यो पञ्चायती नेताहरूले होइन, जनताको सार्वभौम सत्ता राजामा प्रतिबिम्बित भएको छ, अनि राजाले त्यही अधिकार प्रयोग गरी बक्सी संविधान जारी गरी बक्सेको हो भन्थे। अब त्यही क्रममा अब 47 सालको संविधान पनि यो बनाएको चाहिँ विश्वनाथ उपाध्याय भन्नेको एउटा आयोगले, त उसले जारी गरे होइन, ऊ त के न के 4, 5, 6 जना मान्छेहरू थिए, कानुन सानुन जाने मान्छेहरू थिए, को को दमना ढुङ्गाना मुकुन्द रेग्मी को थिए, सूर्यनाथ उपाध्याय सचिव थिए, तर जारी उनीहरूले गरे होइन। त्यसमा राजाले चाह्यो भने हेरफेर गर्न सक्थ्यो, अन्तिम अधिकार राजामा थियो 47 साल छ, किन
47को संविधानको। राजाले नचाहे भए त्यो संविधान पनि सार्वजनिक हुँदैन थियो,
हुँदैन थियो नि। उसले त त्यो जारी नै राजकीय सत्ता प्रयोग गरी जारी गरेको हो 47को।
47को।
अनि एउटा रमाइलो कुरा, 47को संविधानमा जनता सार्वभौम हुन्छन् लेखिया छ। त्योभन्दा अगाडि सार्वभौमिकता राजाले प्रयोग गर्थे, राजामा छ भनिन्थ्यो। 47 साल संविधानले के भन्यो, जनतामा 47 साल संविधानले जनतामा सार्वभौम सत्ता छ भन्यो।
जनतामा।
यो के भने जस्तो भयो भने श्रीमतीले यो मेरो घरको सबै अधिकार मेरो श्रीमानले उपयोग गर्छन् भने जस्तो हो। भने आखिर हुकुम त श्रीमतीकै चल्ने हो, श्रीमतीले भनिदिया भयो यो अधिकार चाहिँ श्रीमानमा छ, तर गर्ने सबै श्रीमतीले हो भने जस्तै 47 सालको संविधानमा राजा ज्ञानेन्द्रले राजकीय सत्ता प्रयोग गरेर संविधान दिएर राजा वीरेन्द्रले राजकीय सत्ता प्रयोग गरी संविधान जारी गरेर जनतालाई सार्वभौम भने हुनाले राजाले बनाएको सार्वभौम हो, जनता आफै सार्वभौम थिएन, यो फरक।
राजा वीरेन्द्रले
तर अब त्यसपछिको संविधान तपाईँको जस्तै अब 63 साल अन्तरिम संविधानको कुरा गर्नुहोस्, अन्तरिम संविधान तपाईँको प्रतिनिधि सभाबाट पारित भयो र अन्तरिम व्यवस्थापिका संसदबाट अनुमोदन भयो। अब यो के भने त्योभन्दा अगाडि एउटा राजाले संविधान दिन्थ्यो ला तिमीहरूलाई भनेर, 63 सालको संविधान जनताको प्रतिनिधि, प्रतिनिधि सभा भने जनताको प्रतिनिधि जननिर्वाचित हुन्, अनि त्यसपछि अन्तरिम व्यवस्था संसद भनेको पनि जननिर्वाचित हुन्, तर त्यसमा माओवादीका चाहिँ अनिर्वाचित राखिया थिए।
तर अरूका पनि त मरिसकेको संसद, म्याद गुज्रिसकेको संसद, त्यो भूत उठाए जस्तो मचान जगाए जस्तो भन्छन् कि मान्छेहरूले, किनभने 56देखि 61सम्मै सकिन्थ्यो तिनीहरूको म्याद, 5 वर्षभन्दा बढी थिएन। त्यसमाथि पनि शेरबहादुर देउवाले राजा मार्फत विघटन गराइसकेको
गएको। अब त्यहाँ अब संवैधानिक कानुनको हिसाबले त्यो प्रतिनिधि सभा के अरे पुनर्स्थापना गर्न मिल्ने थिएन, तर गरे भने ज्ञानेन्द्रले सार्वभौम सत्ता राजकीय सत्ता ममा छ भनेर गरे हो, कानुनी संवैधानिक कानुन हिसाबले गर्न मिल्दैन थियो। अब गिरिजा कोइराला लगायतले त्यो माग गरे, ज्ञानेन्द्रसँग विकल्प थिएन, ल भनेर त प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए, त्यो आफैमा गलत थियो। तर त्यसपछि अगाडि के भयो त भन्दाखेरि त्यसपछि आएको संविधान चाहिँ जनप्रतिनिधि जारी गरे हो, 63को पनि, अझ 72को त संविधान सभाले जारी गरे हो।
72को
अब त्यसमा के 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 इत्यादि कुरा गर्छन्, तर नेपालभरिका नागरिकले निर्वाचन गरेको, निर्वाचित गरेको संविधान सभाले बनाएको त हो नि, त्यहाँ दुई मत छ।
तर त्यहाँ त बहुत फेरि गम्भीर प्रश्न केमा उठ्छन् भने जनतासँग कुरा बुझ्नका लागि जसरी गएका थिए यिनीहरू, त्यो बोराका बोरा ल्याएका कुराको सुनवाई भएन, अहिले पनि ती थन्काएर राखिएको छ। तिन चारजनाले कतै होटेलमा बसेर विदेशीले बनाइदिएको संविधानमा जबरजस्ती ढ्यापढ्याप गरेर पास गरेको कसैलाई थाहा पनि छैन। यो चाहिँ विदेशीले दिएको दस्तावेज हो भन्छ।
तपाईँको भने दुईटा पाटो छ। एउटा चाहिँ त्यति बेला संविधान जारी गर्नु अगाडि जनतासँग सोधिएको थियो, तर सबैसँग सोधिएको थिएन, मसँग सोधिएन।
मसँग पनि सोधिएन।
एक्ज्याक्टली।
ऱ्यान्डमली थियो।
हो, ऱ्यान्डमली जहाँ जहाँ मन लाग्यो त्यो गर्यो। त्यसकारण यदि त्यसलाई तपाईँको संविधान समाविष्ट गर्ने हो भने त्यो पनि गलत हुन्थ्यो। यदि सोध्ने हो भने 100% जनतासँग सोध्नु पर्थ्यो।
त्यो त सम्भव पनि छैन होला।
अथवा तपाईँको ऱ्यान्डम स्याम्पलिङ भन्छ, स्ट्रक्चर ऱ्यान्डम स्याम्पलिङ, त्यसको आधारमा गर्नु पर्थ्यो। त्यसो गरेको थिएन। जहाँ जसलाई मलाई उसलाई प्रश्नपत्र थम्यायो, ल उत्तर दिनुहोस् भन्यो।
त्यो गरे गरेन, कहीँ डाँडामा बसेर भरेर ल्याए पनि हुनसक्छ।
एक्ज्याक्टली, त्यो चाहिँ एउटा कर्मकाण्डी काम मात्रै थियो। त्यसलाई समावेश गर्नु नगर्नु कुनै ठुलो कुरा भएन। अब तपाईँको कहाँ कसले लेखेर ल्यायो भन्ने कुरा चाहिँ त्यो आरोप हो, त्यसको पुष्टि गर्न सक्ने अवस्था छैन। तर जनताले निर्वाचित गरेको संविधान सभाको सदस्यहरूले अनुमोदन गरेका छ।
तर 90% अथवा कति 93%।
93%।
एकतिर उज्यालो दीपावली भइरहँदा अर्कोतिर ब्ल्याकआउट थियो नि त फेरि।
ए, त्यो त तपाईँको भारतमा कति थियो? भारतमा 60-65% मात्रै अनुमोदन गरेको थियो, बाँकी विपक्षमा थिए।
100% कहीँ हुँदैन,
सम्भवै हुँदैन नि। तपाईँको 100% स्वीकार्य चिज त कहीँ पनि बन्दैन, ऊँट बन्छ। 100% स्वीकार्य देशमा तपाईँको 3 करोड जनता भएको देशमा सबैलाई स्वीकार्य हुने संविधान त कहिले पनि बन्न सक्दैन नि।
तर विरोधका बीच पनि संविधान जारी भयो, 72को।
जारी गर्नुपर्ने नै थियो। तपाईँको त्यत्रो वर्ष अन्यल भयो नि, 62-63 पछि 6-7 महिनामै संविधान लेख्ने भनेर भनेको थियो। पहिलो संविधान सभा 2 वर्ष म्याद चुक्यो, 2 वर्ष म्याद थप्यो, फेरि अर्को संविधान सभा निर्वाचन गर्यो, त्यसपछि चाहिँ फेरि म्याद थप्नु खोज्दाखेरि सर्वोच्चले म्याद थप्न दिएन र बाध्यात्मक अवस्था संविधान आएको हो।
तर त्यही संविधानका कारण है, मैले यो थप्दिएँ, त्यही संविधानका कारण आज जे दृश्य नेपालमा देखिएको छ, सिंहदरबारदेखि सर्वोच्च अभिलेखालयदेखि ल्याएर देशका अड्डा अदालत र नेताका घर खरानी भएका छन् नि, यो संविधान हो भन्छन् कि यसको कारण।
उमेशजी, म तपाईँसँग सहमत छैन। यो संविधानको के दोष? दोष त ती भ्रष्ट नेताहरूको हो जसले अकुत सम्पत्ति कमाए।
यही संविधानले दियो नि त्यो बाटो।
संविधानले दिएन।
कारवाही किन गरेन त उनीहरूले त्यत्रो पैसा कमाउँदा?
कारवाही गर्ने काम सरकारको हो। सरकारले सेलेक्टिभ प्रोसिक्युसन भन्छ नि, चयनमुखी अभियोजन। म उदाहरण दिन्छु, अहिले सबैले रवि लामिछाने खेद्या छ सहकारी अपचलनमा, अहिले बाहिर आएछ सुख छैन, फेरि जाऊ भनिरहेछ।
किर्ते कागजको त फेरि लगाइसक्यो त्यो कुरो।
म अर्को उदाहरण दिन्छु, एउटा के भट्टचन भन्नेको छ, उसले प्रभु भन्ने एउटा साम्राज्य खडा गरिसके। उसले पनि सुरुवात सहकारीबाटै गरे हो, सहकारी रकम अपचलन गरेर गरे हो, उसलाई त कारवाही भएन। त्यस्तै काङ्ग्रेसी एमाले धेरै नेताहरू छन् माओवादी, जसले सहकारी चलाएका छन्, जसले सहकारी रकम अपचलन गरेका छन्, कारवाही भएको छैन। सेलेक्टिभ प्रोसिक्युसन भइरहेछ, त्यसमा शङ्का छैन। त्यो किनभने राज्य सञ्चालक नै चाहँदैन। राज्य सञ्चालकले यसो कसैलाई काखा च्याप्छ, कसैलाई पाखा गर्छ। कारण त्यो हो, संविधानको दोष होइन, दोष चाहिँ राज्य सञ्चालकको नियत, उनीहरूको नियत खराब भएर।
भने पात्रको दोष हो, प्रणालीको दोष होइन।
पात्रको दोष, होइन। अब तपाईँले पात्र प्रणाली कुरा गर्नुभयो, अब फेरि कुरा गरौँ। अघि हामी कुरा गर्थ्यौँ 36, 36, 37 सालको कुरा गऱ्यौँ, हामीले 45-46 सालको कुरा गऱ्यौँ, अहिले अब फेरि अनि 62-63 सालको कुरा गऱ्यौँ, अहिले अब तपाईँको यो 72, ए 72 होइन, अहिले कति हो?
72को कुरा गऱ्यौँ।
82।
82 होइन, संविधान त 72को कुरा गऱ्यौँ नि।
संविधान बेला आन्दोलन भएन, 82। यो हरेक आन्दोलनपछि के हुनुपर्छ भने यो सिद्धान्त त नीति, नेता र नियत बदलिएन भने कुनै पनि आन्दोलन देशलाई पार लाग्दैन, लगाउँदैन।
नीति,
नीति, नियत र नेतृत्व बदलेन भने देशले काँचुली फेर्न सक्दैन।
बदलेन भने त्यही भएको अहिलेसम्म,
अहिलेसम्म त्यही भएको हो।
तर एउटा के तपाईँले हुन त कति विश्वास मान्नुहुन्छ, तपाईँ भौतिक शास्त्र भौतिकवादी नै जस्तो लाग्छ कुरा सुन्दा। यो मैले के सोध्न खोजेँ भने 42 सालमा सत्याग्रह भयो, बम पड्क्यो, हेर्नुहोस् है, 42 सालमा सत्याग्रह भयो, बम पड्क्यो, 32मा के भएको थियो मलाई थाहा छैन।
52मा माओवादीले 10 वर्ष द्वन्द्व सुरु गर्यो, हिंसात्मक युद्ध, देशले त्यो क्षति बेहोर्यो। 62 63मा, 62 भनौँ, राज संस्था गयो, त्यो अवस्था बन्यो। 72मा भूकम्प आयो, 82मा अहिले यो उथल पुथल भयो। के भयो त हेर्नु त, 5वटा 2 पछाडि भएको, 5 र 2को चर्चा गरेँ 42देखि मैले। हेर्नुहोस्, तपाईँ यो संयोग मान्नुहुन्छ कि यो के हो यो?
अब नियमित आकस्मिकता हुन सक्छ, तर त्योभन्दा पनि अर्को कुरा के 10-10 वर्ष होला होइन, 72लाई त आन्दोलन भन्न मिलेन,
तर सबै 10-10 वर्षमा क्या, होइन, त्यो पनि एउटा क्षति त बेहोर्यो त मुलुकले।
72मा क्षति पनि बेहोराएको थिएन,
होइन, संविधान आयो, भूकम्प आयो, संविधान आयो,
भूकम्प आयो, भूकम्प राजनीतिक कारणले आएन नि,
होइन, भन्नुको मतलब मैले देशले क्षति बेहोरेको कुरा गर्दैछु।
क्षति बेहोर्यो, क्षति बेहोर्यो। त्यसकारण अब यो म के भन्दै थिएँ भने यो आन्दोलन आएर परिवर्तन हुँदैन। 45-46मा आन्दोलन आयो, त्यो 45-46मै सत्तामा बस्नेहरू त्यसपछि तपाईँको अझ विगत 35 वर्ष 36 वर्षसम्म राज्य सत्ता सञ्चालनमा बसिराखे। त्यसले गर्दा न नेता परिवर्तन भयो, न नीति परिवर्तन भयो, न नियत परिवर्तन भयो। त्यसले गर्दाखेरि देशले काँचुली फेर्न नसकेको कारण त्यो हो।
अब जस्तो नि हो, देशले काँचुली फेर्न सकेन। अब तपाईँले यी संविधानका चर्चा गर्दै यहाँसम्म ल्याउनु भयो। अहिले त यो सार्वभौम त नेपाली जनता छन् नि होइन, सार्वभौम सत्ता नेपाली जनताले बनाएको संविधान अब 82 सालमा कसका कारणले, जस्तो 46 सालको आन्दोलन 19 सालको संविधानको कारणले भयो होला पक्कै पनि, त्यहाँ दलहरूमाथि प्रतिबन्ध थियो अथवा के थियो, अब त्यो अरू विदेशी हस्तक्षेपमा म गएन।
हो।
62 63को आन्दोलन 47 सालको संविधानका कारणले भयो होला। यो 82 सालको आन्दोलन अहिले यो जे 36 घन्टामा जुन उथल पुथल भयो नि, के कारणले भयो?
82 सालको एकछिनमा आउँछु, पहिला 46 सालकै कुरा गरौँ। 35 साल 45 सालदेखि भारतले नाकाबन्दी गरेको थियो, देश चरम सङ्कटमा थियो, त्यो पनि भूकम्पको लगत्तै। त्यस्तो अवस्थामा 46 सालमा यी दलहरूले आन्दोलन सुरु गरे। देशलाई सङ्कट परेको बेलामा देशमाथि अब त्यो नाकाबन्दी भन्ने आक्रमण हो, देशमाथि बाह्य आक्रमण भइराखेका बेलामा यी एमाले काङ्ग्रेसले मिलेर आन्दोलन गरे। त्यो त देशद्रोह गरे हो नि त्यति बेला पनि। त्यसपछि राम्रो भयो नराम्रो भयो त्यो म जान चाहन्न, त्यो ठुलो देशद्रोह गरे हुन्। त्यति बेला त सबै मिलेर यो ऱ्यालिङ अन्डर the flag भन्छ नि, झन्डामुनि सबै एकजुट भएर भारतसँग मुकाबिला गर्नु पर्थ्यो, नेपाललाई आत्मनिर्भर बनाउन कोसिस गर्नु पर्थ्यो। त्यो गर्ने काम भएन। 46-47को आन्दोलन त भारतले नाकाबन्दी गरिदिएकोमा बोकिएर, यदि भारतले नाकाबन्दी नगरेको भए त्यो आन्दोलन सफल हुनेवाला थिएन। भारतले नाकाबन्दी गरेको देशमा चरम हाहाकारको अवस्था थियो, केही पनि पाइँदैन थियो। त्यस्तो बेलामा फाइदा उठाएको यी देश यिनीहरूले, यी वास्तवमा देशद्रोही हुन्। अब 42 सालको 82 सालको अब अहिलेको कुरा हो। अब अहिले त के भने यो जुन भ्रष्टाचारले पराकाष्ठा नै नाग्यो, यति हदसम्म नाग्यो कि सजी सोझै दुईवटा वर्गको जनता भए। एउटा वर्गको सन्तान विदेशमा पढ्ने,
नेपोकिजम, जसलाई नेपोकिजम पनि भनिएको छ अहिले,
नातावाद, नेपो किड्स के जे भन्यो नातावाद, नेपालमा पढे पनि ठुल्ठुला 5 तारी स्कुलमा पढ्ने, अर्को त सामान्य स्कुलमा पढ्ने। अनि यो भ्रष्टाचार यति धेरै बढ्यो, यति धेरै बढ्यो, तपाईँको देशको आर्थिक अवस्था रुग्ण हुनुमा भ्रष्टाचारको ठुलो भूमिका छ। देशको सबै धेरै जस्तो पैसा यी नेताहरूले लगेर जम्मा पार्यो। देखियो नि कसका कति कति थुपारेर राखेको
घरमा त पुरा सुरुङ खनेर पैसा राखेको बाहिर बजारमा पैसा सर्कुलेसनै हुन्न तरलतै छैन, पैसो कहाँ गयो भनेको छ, खोज्या छ।
रहेछ, हो, हो, अब आर्थिक कुरा एकछिन आर्थिक कुराहरू, अब नेपालको पैसा कहाँ गएको रहेछ त? एउटा यी भ्रष्ट नेताहरूले थुपारेको रहेछ, अर्को सहकारीहरूले जनता ठगाएर रहेछ, अर्को लघुवित्तहरूले ठगाएर रहेछ, अर्को मिटर ब्याजले ठगाएर रहेछ। देशको पैसा सबै यी होल्ड भएको छ।
त्यहाँ गएर होल्ड भएको छ,
त्यसले गर्दा देशको आर्थिक सङ्कट आएको हो। त्यसैले अब यो 82 सालको पृष्ठभूमि पनि के भने जुन यो जेन जी अगाडि आए।
अब तपाईँले यो जेनजीको भन्दा यो पैसा, तपाईँ अर्थशास्त्रको पनि विद्यार्थी भयो हुनाले अब जस्तो यो होल्ड भएको पैसा छ नि, अहिले त केही नेताको घरमा देखियो आगो लाग्दाखेरि बोराका बोरा पैसा, टनका टन पैसा।
विद्यार्थी,
अब साँच्चीकै यदि अहिलेको प्रधानमन्त्री, म त्यो कुरा त गरौँला, यो ठ्याक्कै प्रसङ्ग आउनाले जसरी मोदीले नोटबन्दी गरेका थिए इन्डियामा, अब यो पैसा यसरी बसिरहेको रहेछ, यदि साँच्चीकै यो देशलाई अर्थतन्त्र उठाउने हो र यो सर्कुलेसन पैसाको बजारमा आउने हो भने नोटबन्दी आवश्यक छ कि छैन अब भनिदिनुहोस् त।
मैले लेखेर ल्याएको छु।
मलाई थाहा थिएन है यो।
मैले लेखेर ल्याएको छु।
हो, यति यो प्रसङ्ग बसायो हुनाले मैले सोधिहालेँ।
मैले लेखेर ल्याएको छु। अब सुशीला कार्कीजीको पहिलो काम 1000 र 500को नोट खारेज गर्ने।
अनि बल्ल ट्र्याकमा आउँछ।
अनि ट्र्याकमा आउँछ। अहिले त अलिअलि देखियो, अलिअलि देखियो, नदेखिएको थुप्रो छ।
कति छ, कति छ व्यापारीको कति छ, अरू नेताको कति छ?
कति छ? व्यापारी कहाँ कस्तो छ? अब 3-4 जना नेता मात्रै निशाना परे, धेरै नेता छन्, धेरै व्यापारी छन्, जस कहाँ छ। अब यो तपाईँको यो के अरे ब्याङ्किङ प्रणालीमा नआएको पैसा थुप्रो बाहिर छ। त्यसैले सुशीला कार्कीको आर्थिक कदम पहिलो कदम हुनुपर्छ नोटबन्दी।
अरू पुरा कुरा म गर्छु, यो प्रसङ्गवश म अलिकति जम्प गरे जस्तो भयो यहाँनिर है।
ठिक छ, नै गर्नु पर्थ्यो, मैले नोटै पनि गरेर ल्याएको थिएँ।
प्रसङ्ग आयो क्या यहाँ।
यो गर्नै पर्छ। सुशीला कार्कीको मन्त्रीमण्डल स्वच्छ छवि बनाउनुपर्छ आदि इत्यादि गरौँला।
त्यो कुरा चर्चा गरौँला हामी।
तर पहिलो काम भोलि नै, अब यो फेरि मैले तपाईँले छलफल गरिसक्यो, अब यो भोलि नै उनीहरूले लुकाउनु थाल्लान्, भोलि नै ब्याङ्क लैजा इत्यादि गर्लान्। त्यसैले भोलि नै
सकिन्छ भने आज बिना घोषणा, त्यो जानकारी बिना नै गरिदिनुपर्छ क्या यो।
जसरी मोदीले गरेको त्यसरी गर्नुपर्छ, गर्नु जरुरी भयो।
हो हो,
अब देखियो जसरी घर घरमा नोट 500 1000 नोट थुप्रिएको देखियो नि,
पहिलो काम चाहिँ यहाँबाट सुरु गरिदिनु।
पहिलो आर्थिक सुधारको पहिलो कामै यो हो। यो गरेपछि यसलाई विस्थापन गरेर नयाँ नोट छापेपछि अनि देश ठिक ट्र्याकमा आउँछ, आर्थिक हिसाबले ठुलो ठिक ट्र्याकमा आउँछ।
आर्थिक स्थितिले यो हिम्मत गर्नु पर्यो उहाँले।
अनि यो नगर्ने हो भने उहाँको काम छैन। हेर्नुहोस्, तपाईँले मलाई मौका दिनु भएन, मैले उहाँलाई बधाई दिन्न, म उहाँलाई शुभकामना दिन्छु।
किन?
हेर्नुहोस्, यो उहाँलाई अग्नि परीक्षामा उहाँ हुनुहुन्छ। अग्नि परीक्षा, उहाँ यो कुनै ठुलो मौका होइन उहाँलाई, उहाँलाई यो अग्नि परीक्षा हो। यदि उहाँ यो अग्नि परीक्षामा सफल हुनुभयो भने इतिहासमा उहाँको अक्षर सुनौलो अक्षरले उहाँको नाम लेखिनेछ, होइन भने उहाँ कलङ्कित हुनुहुनेछ। हेर्नुहोस्, म उहाँलाई चित्त दुख्ला, मलाई के भन्नु छैन, म त यस्तै तपाईँको के भन्छ कुरा नचपाइको बोल्ने मान्छे हो। त्यसैले उहाँलाई म शुभकामना मात्र दिन्छु, बधाई दिन सक्दिनँ। र उहाँ चाहिँ अहिले अग्नि परीक्षा हो, उहाँले अग्नि परीक्षा उत्तीर्ण गर्नुपर्छ। र आर्थिक हिसाबले कुरा गर्ने, अरू पछि गरौँला, आर्थिक हिसाबले कुरा गर्ने तुरुन्तै आजै राति बेलुकै अथवा भोलि बिहान सघाएरै तपाईँको 1000 र 500को नोट सबै खारेज गर्ने, नोटबन्दी गर्ने, काम लाग्ने गर्ने।
खारेज।
अब वैधानिक स्रोत भएको छ ल्याएर साटा भन्न दिनु मौका दिनु पर्यो, अथवा ब्याङ्कको खाता जम्मा गरेर भन्ने मौका दिनु पर्यो, बाँकी चाहिँ युजलेस काम लाग्दैन भनिदिनु पर्यो। त्यसपछि तपाईँको राज्य कोषमा थुप्रो पैसा जम्मा हुन्छ,
अनि बल्ल यो देशमा पैसाको चाहिँ फ्लो हुन्छ होइन, त्यो सर्कुलेसन हुन्छ र आर्थिक स्थिति सुध्रिन्छ।
अथवा भ्रष्ट मान्छेको पैसा काम नलाग्ने हुन्छ।
त्यो त स्वतन्त्रै भयो नि।
भन्नु अहिले जुन आगो लगाएर केहीको आगोमा त आगो लगायो, धेरैसँग पैसा छ, व्यापारीसँग पनि पैसा छ, तपाईँको के अरे उद्योगपतिसँग छ, नेता छ।
यसरी बस्दो रहेछ त पैसा त अन्डरग्राउन्ड।
त्यसैले नोटबन्दी नै तत्कालै गर्नु पर्यो। गर्नेपछि तपाईँको देश आर्थिक हिसाबले केही सुध्रिन्छ।
ल ठिक छ, अब म फेरि ब्याक भएँ है, म अरू कुरा यहाँसँग गर्नेछु। अब 82को आन्दोलन भ्रष्टाचारको कारण यो आन्दोलन उठ्यो भन्नुभयो नि यहाँले,
सुरुमा भ्रष्टाचार, पछि सामाजिक सञ्जाल। भ्रष्टाचार बन्द गरियो, सामाजिक सञ्जाल खोलियो, मुख्य मुद्दा ती नै थियो, यी दुईटा हो।
खोलियो, यी दुईटा थिए होइन। अब यो संविधानले नै भ्रष्टाचार गर्ने बाटो दिएको छ त्यसकारण हो भन्ने कुरा गलत भयो होइन त?
अनि संविधानमा भ्रष्टाचार गर्न पाउँछ भने लेख्छ भने
किनभने भ्रष्टाचारलाई कारवाही गरेन नि त। शेरबहादुरलाई त्यत्रो भुटानी शरणार्थीको आरोप लायो, आर्जु देउवालाई भुटानी शरणार्थीको आरोप लायो, केपी ओलीलाई गिरिबन्धुको आरोप लायो, प्रचण्डलाई क्यान्टोनमेन्टको आरोप लायो, कतिलाई सहकारीको आरोप लायो। खोइ त कारवाही त्यही संविधानले रोके होइन?
होइन, संविधानमा त्यो डिटेलमा जाँदैन, ती तपसिली कुरा हो। तपसिली कुरा ऐनमा हुनुपर्ने हो। ऐन चाहिँ यिनीहरूले फितलो बनाए,
जस्तो सामान्य 1000 रुपियाँ घुस खाने खरदार र सुब्बालाई हतगडी लाग्छ क्या यहाँ, अनि खोइ त यिनीहरूलाई केले रोकेको छ?
जेल पठाउँछ, फितलो कानुन बनायो, यो सिलेक्टिभ प्रोसिक्युसन गर्न मिल्ने कानुन बनायो। अब तपाईँ गिरिबन्धुकै नाम लिनुभयो भने अब गिरिबन्धुमा ठुलो घोटाला भएको छ, त्यसलाई चाहिँ सर्वोच्च अदालतले पनि खबरदारी गरिसक्यो। तर अहिले फेरि भूमि सम्बन्धी ऐनमा त्यो मिलाउने गरी व्यवस्था घुसाएको छ। अनि नै त्यही हो नि,
अनि हेर्नु त, ललिता निवासमा माधव नेपाल र बाबुरामको वर्षौँदेखि नाम आएको छ, कारवाही हुँदैन भयो र।
हुनुपर्छ हो त।
सहकारीमा कति नेताको नाम छ, ऊ धनराज गुरुङ, हाम्रो के पोखरेल थियो त्यो सार्वजनिक लेखा समितिको ऋषिकेश
पोखरीको श्रीमती
फेरि शानदार भएर हिँडिरहेको थिए त।
हो,
अहिले पो यो जेनजीहरूले बाहिर सबै ल्याइदिएर सब भागा भाग छन्।
कानुन फितलो भयो उमेशजी, कानुन फितलो। त्यसैले अब एकछिन ट्र्याक चेन्ज गरौँ अथवा यही लाइनमा तपाईँलाई याद छ हामीले ग्रे लिस्टको कुरा गरेँ।
एकदम।
नेपाल ग्रे लिस्टमा किन पर्यो भन्दाखेरि दुईटा कारणले, एउटा कालो धन र भ्रष्टाचार नियन्त्रण गर्ने प्रभावकारी कानुन नबनाएर, दोस्रो प्रभावकारी रूपमा कानुन कार्यान्वयन नगरेर।
नहुँदा नगरेर।
अब सुशीला कार्कीको काम के भयो? कालो धन र भ्रष्टाचार नियन्त्रण गर्ने प्रभावकारी कानुन बनाउने अध्यादेश जारी गर्ने, फटाफट अध्यादेश जारी गर्ने, फटाफट जारी गर्ने र कारवाही गर्न थाल्ने, कसैलाई नछोडिकन।
त्यो चाहिँ जनताले आश गरेको छ होइन। अब
त्यो नगरे उनी असफल हुन्छन्, उनी कलङ्कित हुन्छन्। यो नबिर्सनुहोस्, उनले प्रधानमन्त्री भए भने दङ्ग परेर काम छैन, उनी कलङ्कित हुन्छन्। उनलाई जेनजीले काँधा बोकेर तपाईँको प्रधानमन्त्रीको कुर्सीमा पुर्याए। के अपेक्षामा भने यिनले भ्रष्टाचार नियन्त्रण गर्छिन्, यिनले कालो धन नियन्त्रण गर्छिन्, यिनले देशको आर्थिक अवस्था सुधार्छिन् भनेर उनलाई प्रधानमन्त्री बनाएको हो नि त। यदि त्यो काम उनले गर्न सकेनन् भने त उनी त कलङ्कित हुन्छन्।
अब उनकोमा म एकछिनमा आउँछु। आन्दोलनको स्वरूप नि मैले अनौपचारिक रूपमा पनि यहाँसँग कुराकानी गर्दा भने 46मा पनि आन्दोलन भयो, यहाँ सहभागी हुनुभयो हुनु भएन, देख्न त पक्कै देख्नुभयो, सहभागिताको प्रश्न मैले यहाँलाई सोधेँ। 62 63को आन्दोलन देख्नुभयो, सहभागी हुनुभयो भएन थाहा छैन, म आफू त भएको हुँ, अहिले आत्मग्लानी छ। अब 82को आन्दोलन पनि मैले देखेँ, रिपोर्टिङ गरेँ, अन्तर्वार्ता ल्याएँ। तपाईँले यो तिनवटा आन्दोलन नि 46 45, 45 46, 62 63 र 82को यो आन्दोलन देख्दा यसको चरित्रमा केही फरक पाउनु भएन? मैले त 62को र यो अहिले त आकाश जमिनको फरक पाएँ, किनभने त्यति बेला सरकारी संरचना यसरी खरानी भएका थिएनन्, नेताहरूका घर जलाइएका थिएनन्, नेताहरूले यसरी कुटाइ खाएको अवस्था थिएन। आज नेताका घरदेखि राष्ट्रिय धरोहरदेखि सबै कुरा चलाइयो। यो तपाईँले यो तिनटालाई तुलना गर्दा यसको स्वरूप के देख्नुहुन्छ?
यो 82को आन्दोलन चाहिँ निकै धेरै ध्वंसात्मक भयो, शङ्का छैन भन्दा।
अगाडिका दुईटा भन्दा
तर अहिले जुन मैले अघि भने यो आक्रोशको बारुद थुप्रिसकेका थियो, विस्फोटन हुन तयार थियो, कसैले सलाई कोर्न मात्र बाँकी थियो, जेनजीले सलाई कोरिदियो, विस्फोटन भयो। तर राज्यले मूर्खता गर्यो, 6-7 घन्टामा 13 जना निर्दोष विद्यार्थीलाई मारेर। हेर्नुहोस्, आक्रोश कहाँबाट आयो? यदि सोमबार चाहिँ राज्यले संयम देखाएको भए, समयमा नेपाली सेनालाई परिचालन गरेर नियन्त्रण गरेको भए, मार्न नदिएको भए, मारेको सशस्त्र प्रहरीले धेरै हो, नेपाली सेना परिचालन भएको थिएन हो।
भएकै थिएन, उसले गोली नै चलाएन नि।
हो। त्यसैले यसमा चाहिँ पुरा दोष ओली उसको मन्त्रीमण्डललाई जान्छ। उसले सोमबार समय छँदै नेपाल सेनालाई परिचालन गरेर सुरक्षा दिएको भए त्यो अवस्था न तपाईँको 30औँजना मान्छे मर्थे निर्दोष। अनि जसको प्रतिक्रिया स्वरूप मङ्गलबार विध्वंस हुन थाल्यो। विध्वंस मैले तीन थरी देखाएको छु।
हजुर,
एक थरी यो जुन आक्रोशको निशाना परे भ्रष्ट नेताहरू, अब हामीले नामको गनिरहनु परेन भइसक्यो।
सबैलाई थाहा भइसक्यो, छर्लङ्गै छ।
अनि अर्को निशाना पर्यो व्यापारीहरू, जसले नेताहरूलाई घुस खुवाउने, नेताहरूलाई घुसिया बनाउने व्यापारीहरू हुन्। नेता आफैले घुस कहाँबाट खाने? रुखा टिप्न पाइँदैन। त्यो जुन नेताहरूको पैसा तपाईँले देख्नु भएको छ, उसले रुखा टिपेर ल्याएर जम्प गरेर हो र आफैले छाप्या हो र? होइन नि, व्यापारीले दिएको हो नि, व्यापारी बिचौलियाले दिएको हो। र तेस्रो दुर्भाग्यपूर्ण के भयो भने तपाईँको यो राज्यको भौतिक संरचना पनि क्षति गर्यो। अब मसँग त्यसको प्रमाण छैन, त्यसमा चाहिँ राजावादीको हात छ भनिन्छ
राज्यको संरचना ध्वस्त पार्नेमा
पार्नेमा। जस्तै तपाईँको सिंहदरबार, सर्वोच्च अदालत, संसद, अभिलेख, शीतल निवास, अड्डा अदालत।
अभिलेखालय, देशैभरका सरकारी अड्डा अदालत, पुलिसका बिट कहीँ बाँकी छैनन्। पुलिसले किन सकेन? पुलिस त प्रशासन चलाएर बस्ने, हतियार चलाएर बस्ने, सुरक्षा निकाय सुरक्षा दिने, पुलिसै भाग्ने गरी किन भयो?
होइन उमेशजी, प्रहरीमा त राजनीतिकरण धेरै भएको छ नि, प्रहरीमा धेरै राजनीतिकरण भएको छ, त्यस कारण प्रहरीको मनोबलै उच्च छैन, खस्केको छ। उनीहरू आँटै गर्दैनन्, डराउँछन्। अब उसलाई कुट्यो उसको अर्को हाकिमले गाली गर्छ, उसलाई कुट्यो अर्को हाकिमले गाली गर्छ, भाग्यो, गरोस् के त, न त फेरि मारिनै पर्छ।
हात उठाएर भागेको छ हेर्नुहोस् त पुलिस।
त्यसैले यो चाहिँ अब तीन किसिमको जुन निशाना पारियो, भ्रष्ट नेताहरू, घुस खुवाउने भ्रष्ट व्यापारीहरू र राज्यको भौतिक संरचना।
भ्रष्ट व्यापारीहरू
राज्यको भौतिक संरचना
भन्नु भने भौतिक संरचना ध्वस्त पार्ने राजावादीहरू भनेर तपाईँले भन्नुभयो,
शङ्का छ, मैले भनेको छैन, शङ्का छ।
शङ्का।
अनि भ्रष्टाचारी नेतामाथि आक्रमण गर्ने को हुन्?
यो भ्रष्ट मान्छेप्रति आक्रोशित व्यक्तिहरू।
जेनजी हुन्?
अब त्यसमा पनि यो रमाइलो कुरा गरौँ, यो जुन आक्रमण छ नि एकदम विकेन्द्रित थियो। भने मतलब यहाँ यो के यो अनामनगरको मान्छे बुढानीलकण्ठ गएर आक्रमण गरेको छैन, बुढानीलकण्ठकै स्थानीय निवासीले आक्रमण गरेको।
मलाई पनि त्यहाँबाट फोनमा एकजनाले फोन गर्नुभएको थियो, त्यहीँका लोकल हुन् भन्नुभएको
हो। त्यो सबै लोकल लोकलले गरे हो। जस्तै अब तपाईँको उपेन्द्र महतो घरमा आक्रमण गर्यो, महतो महतोकोमा गएर त्यहाँ तपाईँको भाटभटेनीको अघिल्तिर ठुलो दरबार छ नि उनको, ठुलो दरबार छ, त्यहाँको स्थानीय विशाल हानीगाउँतिरको स्थानीयले गरेको।
उपेन्द्र यादव महतोको पनि गर्यो,
किनभने यिनीहरू नै हुन् खुसिया, यिनीहरूले नै देशले नेताले भ्रष्ट, नेता भ्रष्ट भए, नेतालाई भ्रष्ट पार्ने यी व्यापारी। यो आक्रोश यसरी बाँडियो। अनि त्यसपछि राजावादीले भन्छन्, अनि एकजनाले मलाई भने पनि छ दङ्ग परेर, के भन्छ भने अब सर के अब संविधान त सकियो नि, किनभने अब सिंहदरबार पनि छैन, सर्वोच्च अदालत पनि छैन, के अरे संसद पनि छैन, राष्ट्रपति भवन छैन, अब यो संविधान त काम लाग्दैन।
राष्ट्रपति निवास पनि
मैले अब त्यसो नभन्नुहोस्, तपाईँको राष्ट्रपति त अर्को भवनमा पनि बस्न सक्छ, संसद त्यहाँको सट्टा नयाँ बन्दै गएर भवनमा पनि बस्न सक्छ, तपाईँको सर्वोच्च अदालतको नयाँ भवन बन्दै त्यहाँ गएर बस्न सक्छ। तपाईँको भवनको क्षति भयो त रत्न संसार बस्या घर बिक्री भयो भन्दैमा रत्न संसार बिक्री हुँदैन नि। रत्न संसारले भएको घर एउटा बेचेर अरू घरमा सर्यो, आगो लागेन। तर त्यही हो नि, रत्न संसार व्यक्ति सर्वोच्च अदालत एउटा निकाय मर्या छैन, संसद मर्या छैन, अहिले विघटन भयो, राष्ट्रसभा बाँकी छ,
आत्मा त छन् नि त, शरीर पो मर्यो त होइन,
शरीर पनि मर्या छैन, शरीर बस्ने घर मात्रै मर्यो, घर मात्रै ध्वस्त भयो, घर त अर्को बनाउन सकिहालिन्छ नि।
शरीर पनि मर्यो होइन। तर त्यो त जनताको हार भयो नि त, जनताको सम्पत्ति गयो नि त, खरानी त तपाईँ र मेरो पसिना भयो नि त, तपाईँ र मैले ट्याक्स तिर्ने हो नि त भोलि हामी जनताले।
अनि हेर्नुहोस् उमेश, त्यसमा शङ्कै छैन, त्यसमा शङ्कै छैन। त्यसको तपाईँको कारकै ओली सरकार हो जुन सोमबार
तर ओलीले राजीनामा दिइसकेपछि यो वितण्डा भएको छ क्या। राजीनामा दिँदा नदिँदासम्म त्यत्रो मान्छेले ज्यान गुमाए, 18-20 जना जेनजीहरूले। राजीनामा दिइसकेपछि भौतिक संरचना ध्वस्त भएको छ।
अनि राजीनामा दिएर लाचारी प्रकट गरे नि, उनले त सेना परिचालन गरेर सुरक्षा दिन सक्नु पर्थ्यो नि, दिएन नि। उनले अक्षमताको पराकाष्ठा प्रदर्शन गरे।
यति धेरै जिद्दी र यति धेरै सनक किन आएको ओलीमा? एउटा ओलीको सनकले गर्दा आज सारा ध्वस्त भएको छ नि। सामाजिक सञ्जाल बन्द मात्रै नगर्दा भए पनि यो हुन्थेन होइन र?
हुन्थेन, हुन्थेन।
कति सनका, एकजना सनका तानाशाहले गर्दा यस्तो भयो हो।
निश्चय पनि, निश्चय उनलाई तानाशाह हुने रहर, उनलाई के अरे क्षुद्र बोल्ने रहर, तुच्छ बोल्ने रहर, अब अनावश्यक अनावश्यक राम चाहिँ माडीमा जन्मिया हो भन्ने हिँड्यो,
शिव चामलिङ भन्दै हिँडे,
त्यो जरुरी थिएन। ऊ त प्रधानमन्त्री हो, देश चलाउ र ऊ राज्य सञ्चालक हो, देशलाई कसरी सुधार गर्ने, जनतालाई कसरी सुखी पार्ने, देश कसरी समृद्ध पार्ने, त्यो त लाग्नुपर्ने मान्छे आल्तु फाल्तु काममा लागि हिँड्यो।
त्यसैको परिणामस्वरूप आज यो स्थिति।
त्यसको परिणामस्वरूप हो।
अब नि सर, जस्तो यहाँले तीन थरी आक्रमण भन्नुभयो, बडो गजबको व्याख्या गर्नुभयो, यो मैले पहिलोपटक सुने यो व्याख्या। आन्दोलन चाहिँ कसको थियो भन्नुहोस् त? 23 गते त हामीले जेनजी भनेर सुनेका थियौँ, त्यसपछिको आन्दोलन यो ध्वस्त हुँदासम्मको आन्दोलन कसको थियो?
त्यसपछि त घुसपैठ व्यापक भयो।
किनभने संसद भवनमा त्यो हानेको, त्यो पर्खाल फोडेको, हतियार बोकेको होइन, त्यो उधुम मच्चाको खुकुरी बोकेर हिँडेको त्यो जेनजी त होइन नि। कसको, को हो थियो ती?
को हो भन्ने पनि निस्किसक्यो नि। मैले बोलाउनु पर्छ। म तपाईँलाई झलनाथ खनालको मात्रै भन्छु। उहाँको श्रीमती अहिले किर्तिपुरको अस्पतालमा हुनुहुन्छ।
बोर्डिङ सेन्टरमा
हिजो अस्ति उहाँको के अरे शल्यक्रिया भयो, उहाँ अब सायद बाँच्नुहुन्छ। उहाँले भन्नुभएको उहाँको घरमा आक्रमण गर्ने यो जेनजी थिएन, जेन वाई पनि थिएन,
जेन एक्स थियो।
एक्स पनि थिएन, सुन्न मुसुन्ड थिए।
एहे,
उहाँको शब्द सुन्न मुसुन्ड आएर आगो लगाएको, पेट्रोल ल्याए, छर्के, आगो हाले। जेनजीले गरे होइन, जेन वाईले पनि गरे होइन। त्यो स्थानीय गुन्डा जसको हुन्छ नि आक्रोश, यो झले यस्तो हो भन्ने, फल्ना यस्तो हो भन्ने, त्यस आक्रमण गरे हो।
देउबा पनि यस्तैमा पर्यो होला नि, ओली पनि त्यस्तैमा पर्यो होला।
होइन, अब देउबा त भ्रष्टाचारीको पिनाकलमा छन् दुवै, आर्जु र देउबा, आर्जु र शेरबहादुर चुलीमै थिए, सबैलाई थाहा थियो, सबैलाई थाहा थियो।
हद रहेछन्, नमुना रहेछन्।
अब उनैको नाम कारणले एउटा हिल्टन होटेल त्यो पनि गयो।
त्यो पनि गयो,
उनीहरूको नामको कारणले उनको थाहा छैन, कसलाई थाहा छ?
हो कि होइन थाहा छैन, त्यो
उनीहरूको नामको कारणले शङ्कर ग्रुपले 50 बेच्यो भन्ने हल्लाले गर्दा आज 5 तारे होटल पनि ध्वस्त भयो। त्यसले गर्दा तपाईँ अब पर्यटक आउन डराउँछन्, होटलमा बसिरहेर आगो लाग्यो भने के गर्ने? पोखरामा भएको छ, होटलमा बसिरहेको थियो अरे एउटा इन्डियन, आगो लागेको थियो, भागम भाग गरेर आएछ। त्यो पनि युट्युबमा के अरे फेसबुकमा आएको थियो। त्यसैले यो चाहिँ यो विध्वंसको
जेनजी होइन, यो
जेनजी जेनवाई होइन। उनीहरू त बिचरा फुर्सदै छैन, उनीहरूले बुझ्या नै छैन।
नेपाली हुन् कि होइनन् यो आक्रमण गर्ने?
अब मेसी नेपाली चाहिँ दुई थरी हुन्छन् भन्छु म। एक थरी नेपाली देशको माटोको माया गर्ने, देशलाई घाटा नहोस् भन्ने। अर्को थरी नेपाली विदेशीको हन्डी खाने। मलाई चाहिँ यो यसरी ध्वस्त पार्दै हिँड्दैमा विदेशीको हन्डी खाने,
जसले माया छैन देशको,
जसलाई देशको माया छैन, माटोको माया छैन।
अब यो 62, 63 र 46 को आन्दोलन मैले किन चर्चा गरेको थिएँ भने त्यो आन्दोलनमा त्यति बेलाका पञ्चायत पृष्ठभूमिका नेताका घर पनि जलेनन्, नेता पनि कुटिएनन्, सुरक्षाकर्मीले पनि त्यति बेला संरक्षणै दिएर राख्न सकेका थिए। 62, 63मा पनि नेता मन्त्री भएका मान्छेहरू कुटिएको देखिएन। अहिले नेता पनि कुटिए, मन्त्री पनि लखेटिए, घर पनि जले, भागाभाग, यो चाहिँ किन भयो?
एउटा कुरा एउटा कुरा म सम्झाउँछु।
त्यो र यो हेर्दा हेर्नुहोस् है,
45, 46, 47 आन्दोलनपछि कालीमाटीमा केही प्रहरीलाई मारिया चाहिँ छ।
मारियो,
अब त्यो त्यस कथा लामो हुन्छ, तर 45, 46को आन्दोलन मैले गलत थियो त भनिसकेँ, किनभने
सफल भइसकेपछि आन्दोलन गलत समयमा गरिएको थियो।
बाह्य आक्रमणको बेला गरिएको थियो भनिसकेँ, तर शालीन थियो। नारा लगाउने आदि बढीमा सडकमा टायरसम्म बाल्ने काम भएको थियो, अर्काको सम्पत्ति नष्ट गर्ने काम भएको थिएन। माओवादीले चाहिँ गर्यो। 10 वर्ष सशस्त्र द्वन्द्वमा माओवादीले के गर्यो मैले तपाईँलाई भन्नु परेन। 17,000 मान्छे अनाहक मारिए। तर 62, 63को आन्दोलनमा तपाईँको 2 महिना 19 दिनको दौरान 20-22 जना मात्रै मारिए। अहिलेको तुलनामा हरेक कुनै पनि नेपाली मारिनु गलत हो। तर अब यो गणितको हिसाबले दुर्भाग्यवश 62, 43मा तपाईँको 19 दिन आन्दोलन हुँदाखेरि 20-22 जना मात्र मरेकोमा अहिले तपाईँको 6-7 घन्टामै तपाईँको 13 जना मार्यो। यो सरकारले, राज्यले संयम नै गुमायो क्या। ओली सरकारले संयम पुरै गुमायो, रमेश लेखकले संयम पुरै गुमायो, ए पुलिसलाई छाडा छोडिदियो, हे पनि भनेन। त्यसैको परिणति हो यो।
त्यसकारण यस्तो भयो होइन, नेताहरूको भागाभाग स्थिति त्यहाँसम्म आउनु पर्यो।
होइन, त्यो त तपाईँको आइन्स्टाइनको थ्योरी नै, हरेक क्रियाको प्रतिक्रिया हुन्छ। कसैले मलाई एक मुक्का हान्यो भने मैले मुक्का हान्नु एक थप्पड त हान्छु होला नि। त्यो त्यही हो नि, राज्यले जनतालाई मुक्का हाने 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 गर्यो, जनताले कति जेल सहने? जनतामा पनि आक्रोश आयो, जनताले पनि प्रतिक्रिया जनायो, भएको त्यो।
अब जस्तो सेना चाहिँ मुखदर्शक भएर किन बस्यो? जति बेला सिंहदरबार चल्दै थियो, जति बेला सर्वोच्च अदालत जल्दै थियो, जति बेला अभिलेखालय जल्दै थियो, राष्ट्रका धरोहर जल्दै थिए, सेना त नाकैमा थियो नि, हेडक्वार्टर त किन आएन, किन जोगाएन?
उमेशजी, तपाईँ फेरि संविधान पढ्नु पर्यो। संवैधानिक व्यवस्था अनुसार के छ भने सेना परिचालन हुन के अरे राष्ट्रिय सुरक्षा परिषदले निर्णय गर्नुपर्छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री, प्रधानमन्त्री शुक्ला भइबक्स्यो, केही गरेन, उसले आदेश नदिकन सेनाले केही गर्नै सक्दैन।
तर त्यो जलिरहँदा त जान सक्थ्यो नि, देशको सम्पत्ति जलिरहँदा त्यति बेला त उसको आफ्नो स्वविवेक पनि हुन्थ्यो होला।
अनुशासन नो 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 नो, सेनामा त्यसरी स्वविवेकको विलासिता हुँदैन। सेना अनुशासनमा बाँधिएको हुन्छ, आदेश आएपछि मात्रै परिचालित हुन्छ। आदेशै दिएन त के गर्ने?
अनि राति 10 बजे चाहिँ त्यो कहाँबाट आयो त्यो विवेक फेरि?
राति 10 बजे त प्रधानमन्त्रीहरू सबै टाप कसेपछि के गरोस्, प्रधान सेनापति ल अब केही लागेन, राष्ट्रपतिसँग सल्लाह गरेर परिचालन गर्यो। सुरक्षा परिषद त खत्तम भइसकेको थियो, विघटन भयो नि, प्रधानमन्त्री पनि छैन, अरू के अरे रक्षा मन्त्री पनि छैन। त्यसपछि राष्ट्रपति र तपाईँको प्रधान सेनापति मिलेर सेना परिचालन गरेको हो। त्यसैले सेनालाई आरोप गर्न दिन मिल्दैन।
মানে उनी जुन भूमिका देखायो नि सेनाले, जस्तो अग्रसरता, जेनजीसँग वार्ता गर्ने, राष्ट्रपतिसँग मिलाउने, सडकमा आएर जोगायो, शान्ति सुरक्षा कायम गर्यो।
त्यो सुरक्षित पाटो तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, सेनाले आगो लगाएर मुख दर्शक भएर बस्यो।
उसलाई आदेश आएन, सेना आदेश बिना चल्दैन।
आदेश आएन, आदेश पर्ख्यो,
अब दोस्रो यो वार्ताको कुरा चाहिँ अब त्यही हो, अब वार्ता भन्नुहोस् न, एक हिसाबले अब तपाईँले अघि सुरुमै भन्नुभयो यो हामी नागरिकहरू जुन वक्तव्यमा सेनाको भूमिका यति धेरै सक्रिय हुनुहुन्न थियो भन्ने हाम्रो धारणा हो। यो हामी सैनिक शासनमा छैन, तर अवस्था हेर्नुहोस् न, त्यो बेलामा अब रामचन्द्र पौडेलले वार्ता गर्ने क्षमता छैन, उनी डरेर लुक्ने अवस्था थियो। अब वार्ता कसले गर्ने मलाई बताउनुहोस् न, त्यो घडीमा वार्ता कसले गर्ने? त्यो घडीमा वार्ता गर्ने कुनै एजेन्सी नै बाँकी रहेन। अब तपाईँको मन्त्री कुनै पनि छैन, मन्त्रीमण्डल नै बर्खास्त भइसक्यो, राजीनामा दिएपछि कार्यखाली भइसक्यो भने त्यसपछि अब अशोक राज सिग्देलले राष्ट्रपतिसँग सल्लाह गरेर हुन्छ त म हजुर वार्ता गर्छु भने, अझ वार्ता त राष्ट्रपतिले गर्नु पर्थ्यो, हाम्रो वक्तव्यमा हेर्नु भने राष्ट्रपतिले गर्नु पर्थ्यो, हामी भनेका छौँ, होइन, हिम्मत हुनु पर्यो।
तर उनले गर्न सकेनन्।
उनी त दुला लुकेर बसेका थिए, सैनिकको सुरक्षामा बसेका थिए, तर प्रधान सेनापतिले कमसेकम पहल गरे,
अहिलेको स्थिति प्रधान सेनापतिकै कारण आयो नि यहाँसम्म त, सेफ ल्यान्डिङ त हो नि होइन?
नत्र कति दिन तन्किन्थ्यो, कति दिन
भने प्रधान सेनापतिको कुशलता चाहिँ यहाँ मान्नुपर्छ होइन त?
त्यसमा त नमान्ने शङ्कै छैन।
उनकै कारणले देश आगो बल्नबाट जोगियो।
तपाईँले मैले प्रधान सेनापति अशोक राज सिग्देललाई धन्यवाद दिनुपर्छ। हामीले उहाँको आलोचना गरेको छौँ, हामीले गरेका छौँ, उहाँले त्यसै अग्रसर हुनुहुने थिएन, तर एक्स्ट्रा न्यू सर्कमस्टान्स भन्छ कि अङ्ग्रेजीमा, मलाई नेपाली शब्द आएन, के थियो भन्दाखेरि वार्ता कसले गर्ने त? राष्ट्रपतिले गर्ने कुरा आएन, मन्त्री सन्त्री कोही छैन, गर्ने कसले? अब फेरि अर्को हेर्नुहोस्, हेर्नु तपाईँको प्रधान मर्यादा क्रममा प्रधान सेनापतिभन्दा मुख्य सचिव अलिकति तलमाथि के हुन्छ? त्यस्तो अवस्थामा यो तपाईँको यो कानुनी भाषामा स्थायी सरकार भन्ने सुन्नु भएको छ, कर्मचारी तन्त्र।
कर्मचारी
त्यति बेला चाहिँ मुख्य सचिवले लिड गर्नु पर्थ्यो।
त्यहाँ पनि चुक्नुभयो।
स्थायी सरकार त ऊ हो नि, स्थायी सरकारको मूली मन्त्रीमण्डल हटेपछि स्थायी सरकारको मूली मुख्य सचिव हो, उनले हिम्मत गरेनन्। त्यस्तो अवस्थामा
सेनापतिले जसरी सम्हाल्नुभयो, सडक पनि शान्त भयो। आज उहाँले प्रधानमन्त्री नियुक्त हुन बित्तिकै सडकबाट सेना खुरुक्क फर्केर ब्यारेक गइसक्यो, हेर्नु है।
हो त्यो नै
यो त एकदमै मान्नुपर्छ नि।
त्यो धेरै ठुलो उपलब्धि हो र त्यसको लागि तपाईँले मैले सारा नेपालीले अशोक राज सिग्देललाई धन्यवाद दिनुपर्छ।
तर प्रधानमन्त्री चाहिँ सैनिक मुख्यालयले त टेन्डर खोले जस्तो खोल्यो नि, फेरि हेर्नुहोस् त, देख्नुभयो नि त्यो दृश्य पनि, वार्ता गराउने, जेनजी बोलाउने, दुर्गा प्रसाई बोलाउने,
होइन, त्यसलाई चाहिँ टेन्डर खोला चाहिँ भन्नु मिल्दैन। अब तपाईँ नामै लिनुभयो, अब दुर्गा प्रसाई त कस्तो पात्र हो तपाईँलाई थाहा छ
स्टेक होल्डरै भनिदिनु भयो उहाँले।
होइन। अब म अब खुसी पार्न भन्यो भने सार्वजनिक खपतको लागि, तर ऊ त देशको प्रधानमन्त्री बन्न पाए भने हालिमुहाली गर्छु भने हिँडेका मान्छे हो। उसको 7 अर्ब रुपियाँ ब्याङ्कको ऋण तिर्नुपर्छ भने हिँडेका मान्छे हो। ऊ अघि नसर्नु त अस्वाभाविक होइन, अघि सर्नु स्वाभाविक हो।
तर सेनाले जे काम गर्यो, सेनापतिले जे काम गरे,
नबिर्सिनुहोस्, जेनजीले जेनवाईको सुधन गुरुङको परिचालनमा दुर्गा सुवेदीलाई, के अरे दुर्गा प्रसाईलाई बोलाएको थिएन, ऊ आफै आफै घुस्या हो। हर्क साम्पाङ पनि घुस्यो नि, घुसेन र?
हो, बरु बालेन चाहिँ सम्पर्कैमै रहेनन्।
हो, उनले ठिक गरे, उनले ठिक गरे। त्यसैले अब यिनीहरू त मौका चौका हान्न हिँड्छन्।
त्यसो भए भन्नु त, हरेक जनआन्दोलनमा चाहे वैशाख 11 गते, 63 वैशाख 11 गते लोकतन्त्रको जित भयो भनेर उनीहरूले विजय जुलुस मनाए 11 गतेको सम्झौतापछि, 46 सालमा पनि चैत 26 गते उनीहरूले विजय जुलुस मनाए, प्रजातन्त्र बहाली भयो भनेर। यसपालि त्यो विजय जुलुस मनाउने अवस्था पनि भएन। कसको जित भयो, कसको हार भयो? त्यति बेला पञ्चायतको हार भएर प्रजातन्त्रको जित भएको थियो, पछि निरङ्कुशताको हार भएर लोकतन्त्रको जित भएको थियो। अहिले कसको जित भयो, कसको हार भयो? समग्रमा त देश र जनताले हारे जस्तो देख्छु त म त।
जुन किसिमको ताण्डव देखियो, जुन किसिमले देशको भौतिक संरचनामा क्षति भयो, जन क्षति भयो, कति 40-50 जनाको मृत्यु भइसकेको कुरा आइरहेछ, त्यो देशको हार हो। तर यो संविधानलाई च्यात्न खोज्नेहरू असफल भए, त्यो देशको जित हो।
जित हो। ल ठिक छ। अनि सुशीला कार्की जेनजीहरूको प्रतिनिधि हो। जेनजीहरूले सुशीला कार्की नै छान्नु थियो, बालै हटाएर आमा ल्याउनु थियो भने यो कुरा अरू तरिकाले नि त गर्न सकिन्थ्यो। जेनजीको प्रतिनिधि उहाँ कसरी बन्न सक्नु?
तपाईँको शब्द चयन चाहिँ मलाई मन परेन, मेरो विरोध छ। केपी ओलीलाई मैले कहिले पनि बा मानिनँ र सुशीला कार्कीलाई म आमा कहिले पनि मान्दिनँ।
म पनि कानुन व्यवसायी हुँ, उहाँ पनि कानुन व्यवसायी हो, सायद उमेर पनि हाम्रो धेरै फरक छैन होला। तर यो एउटा छवि हुन्छ, सार्वजनिक छवि हुन्छ। तपाईँले अब देखाएको छ नि, अब मलाई कतिपय मान्छेले यो चाहिँ उग्र राष्ट्रवादी, विकास विरोधी भन्छ नि। त्यसै गरी सुशीला कार्कीको छवि चाहिँ जेनजीमा राम्रो परेको छ। त्यसले गर्दाखेरि उनीहरूले सुशीला कार्कीलाई मनोनयन गरे, उहाँ नै चाहिन्छ भने, उहाँ नै चाहिन्छ भने। कारण त्यो उनीहरूको मनोनयन भने मतलब उनीहरूले अब उनीहरूले हेरे नि देशमा को छ त, गर्ला जस्तो को छ त, स्वच्छ छवि पनि चाहियो, भ्रष्टाचारमा लिप्त नभएको पनि चाहियो, एउटा डिटर्मिनेसन, प्रण शक्ति भएको, दृढ निश्चय भएको मान्छे पनि चाहियो। गर्दाखेरि उहाँहरूले भाइ बहिनी भन्छु म, अब मेरो त भाइ बहिनी हो, अझ मेरो त नाति पुस्ताका हुन्, तिनीहरूले सुशीला कार्कीमा त्यो व्यक्तित्व देखे।
तपाईँको लागि उहाँ त्यस्तो पात्र हो जुन जेनजीहरूले छानेको पात्र देशका लागि उचित हुनुहुन्छ?
त्यो चाहिँ भोलि र पर्सिले बताउँछ।
कसरी? अब उहाँको भावी दिन यो ढलेको देश उठाउनु छ, बलेको देश जलेको देशलाई सुधार्नु छ, भ्रष्टाचारीहरूलाई जेल हाल्नु छ। 6 महिना छ उहाँको दायित्व चुनाव गर्दासम्म। उहाँले के गर्नुपर्छ? फर्स्ट स्टेप, अघि अर्थको त कुरा गरिहाल्यो, अब भन्नुहोस् त फर्स्ट स्टेप कहाँबाट सुरु हुन्छ उहाँको?
6 महिना एकछिन पर राखौँ। पहिलो कुरा उहाँको अग्नि परीक्षा मन्त्रीमण्डल गठन भएपछि देखिन्छ, उहाँ सफल कि असफल। यदि उहाँको मन्त्रीमण्डलमा स्वच्छ छविका विषय विशेषज्ञ विथ करेक्ट टेम्परामेन्ट, विशेषज्ञ पनि काम गर्ने विशेषज्ञ छन्, विथ करेक्ट टेम्परामेन्ट, देशको साधन स्रोत देशको लागि सदुपयोग गर्नुपर्छ भन्ने मान्छेहरू राखेर मन्त्रीमण्डल बनाउनु भयो भने उहाँ पहिलो परीक्षा पास हुनुभयो। होइन, छोटो समयमा देखेको आम्दानीभन्दा अस्वाभाविक रूपमा सम्पत्ति कमाउनेहरूलाई उहाँले मन्त्रीमण्डल ल्याउनु भयो भने उहाँ पहिलो कदम असफल भयो भन्छु म, भन्छु, म सार्वजनिक रूपमा भन्छु पनि। यदि उहाँले त्यस्ता व्यक्ति, अवाञ्छित व्यक्तिलाई मन्त्रीमण्डलमा राख्नुभयो भने म नै सार्वजनिक रूपमा भन्छु उहाँ पहिलो परीक्षामा असफल हुनु म भन्नेछु। अनि दोस्रो कदम आर्थिक, जुन हामी भर्खर छलफल गऱ्यौँ, उहाँको दोस्रो कदम हुन्छ तत्काल 1000 र 500 को नोट खारेज गर्ने, खारेज गरिहाल्ने, गरिहाल्ने।
हजुर।
अब जनतालाई केही दुःख होला, जो नगदमा कारोबार गर्नेहरूलाई दुःख होला, जो तपाईँको ब्याङ्कबाट कारोबार गर्नेलाई दुःख हुँदैन, अनलाइन कारोबार गर्नेलाई दुःख हुँदैन। अब दुःख सहनुपर्छ, नत्र भ्रष्टाचार रोकिँदैन। त्यसैले दोस्रो कदम उहाँले भ्रष्टाचार त्यो 1000 र 500 को नोट खारेज गर्ने। अनि तेस्रो कदम जुन अहिले हामीले ग्रे लिस्टको कुरा गऱ्यौँ, त्यो ग्रे लिस्टकोले जुन चाहेको हो, सरी, जुन ग्रे लिस्ट चाहेको हो त्यो अनुसारको तपाईँको कानुन बनाउनु पर्यो।
हजुर,
त्यो अनुसार कानुन बनाएर प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। अहिले त्यो कानुन बनेकै छैन। योभन्दा अगाडि पनि परेको थियो, कानुन बनाएन, मौका दियो, ग्रे लिस्टमा हटाएर मौका दियो, फेरि पर्यो। कहिले पनि त्यो कानुन बनाउनुतिर लागेन राज्य। अब चाहिँ बनाउनु पर्यो। फेरि बनाउनु पर्यो भने कस्तो पनि नेपालको कानुन सधैँ नै घुस खानेलाई पाता फर्काउने, घुस खुवाउनेलाई त्यतिकै छोड्ने, त्यो गलत भयो। पृथ्वीनारायण शाहले भनेका थिए, घुस लिने र दुनियाँ शत्रु हुन्, दुवैलाई पाता फर्काउने कानुन उहाँले बनाउनु पर्यो।
दुवै देशका शत्रु हुन्, दुवैलाई पाता फर्काउनु पर्यो।
पर्सि मैले भने नि, भरे उहाँले मन्त्रीमण्डल स्वच्छ छविका बनाउनु पर्यो, भोलि उहाँले नोट 1000 500 नोट खारेज गर्नु पर्यो, पर्सि उहाँले अध्यादेश जारी गर्नु पर्यो।
उहाँलाई एक मिनट पनि फुर्सद छैन यताउता, होइन?
छैन, होइन, फुर्सद त
होइन, भन्नुको मतलब यो काम बाहेक अरू दायाँ बायाँ रिबन काट्ने, उद्घाटन गर्ने, हिजोको जे थियो त्यतातिर लागेर सक्यो त।
उहाँ त्यता लाग्नुभयो भने त्यो दिन उहाँको म भर्त्सना गर्छु, म गर्छु सार्वजनिक रूपमा, म त सामाजिक सञ्जालमा उहाँलाई भर्त्सना गर्छु। उहाँको काम त्यो होइन, उहाँको काम त्यो होइन। उहाँले त तपाईँको अब भनौँ, अब यो चुनावको तपाईँले क्षमता, अब चुनाव चाहिँ 6 महिनाको कुरा गर्नुभयो, म के भन्छु भने चुनाव गर्नु अगाडि अहिले भएका सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने, सबै सांसदको
दरिलो भ्रष्टाचार सम्बन्धी एउटा आयोग बनाउने,
आयोग चाहिँ बनाउनु पाइएन। हो, यहाँ चाहिँ फरक छ,
भनिरहनु त यो
यहाँ फरक छ। तपाईँले एकचोटि किताब ल्याउनु त भक्तबहादुर कोइरालाको शाही आयोग गठन गरेको थियो नि, त्यो असंवैधानिक हुन्छ, आयोग बनाउनु पाइँदैन।
छ, मसँग छ,
मैले कानुन चाहियो, कानुनबाट गर्ने हो।
कानुन बनाउनु पर्यो होइन त।
त्यो शाही आयोगको कुरा तपाईँलाई थाहा छ, मैले यहाँ कहाँ नोट पनि गरेर ल्याएको थिएँ, लेखेको थिएँ।
तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो क्यारे, यो शेरबहादुरले पक्राउ गरेको, प्रकाश मान र शेरबहादुर,
हो, शेरबहादुर उसलाई पक्राउ गरेको थियो।
जुन पछि उनीहरूले आन्दोलन गरेर फेरि निकाल्दै।
हो, आन्दोलन होइन, आन्दोलन होइन, आन्दोलन होइन।
होइन?
सर्वोच्च अदालतले शाही आयोग नै खारेज गरिदियो।
शाही आयोग नै खारेज गरिदियो।
हो।
भक्तबहादुर कोइराला किताब छ हामीसँग।
भक्तबहादुर कोइराला आयोग सर्वोच्च अदालतले यो के अरे 62 साल फागुन 1 गते त्यो शाही आयोग खारेज गर्यो। त्यसपछि 63 सालमा त तपाईँको 63 सालमा तपाईँको आन्दोलन सुरु भइहाल्यो। त्यो राजा ज्ञानेन्द्रको धेरै गल्तीमध्ये एउटा त्यो शाही आयोग थियो। सर्वोच्च अदालतले शाही आयोग खारेज गरेपछि उनको पतन सुरु भयो।
भनेपछि उनले आयोग होइन कानुन बनाउनु पर्यो।
त्यसैले यिनले पनि आयोगमा लाग्नुहुन्न।
अब एउटा महत्त्वपूर्ण कुरा
भएको आयोगलाई सशक्तिकरण गर्नु पर्यो, कानुन बनाउनु पर्यो।
कानुन बलियो बनाउनु, अब तपाईँले अघि भन्नुभयो नि फर्स्ट जस्तो हुन्छ नि, पहिलो गाँसमै ढुङ्गा भयो भने सक्यो। फर्स्ट इम्प्रेसन पार्ने भनेको उनको मन्त्रीमण्डलले हो।
हो।
मन्त्रीमण्डलमा अहिले चर्चा भएका नाम छन् नि, जस्तो अन्यथा नलागोस् है, यहाँ चर्चा भावनाले मैले सोधिरहेको छु। ऊर्जामा कुलमान घिसिङको नाम चर्चा छ, किनभने उहाँ त्यहीँबाट निस्किनु भएको, त्यहाँ उहाँले राम्रो गर्नुभएको थियो, गर्नुभएको थिएन, त्यो एउटा चर्चा छ। उहाँको विषयमा विरोध गर्नु हामीलाई छैन। ऊर्जामा कुलमान भनिरहेछन्। कानुनमा ओमप्रकाश अर्याल जो बालेनको कानुनी सल्लाहकार पनि हुन्, उनी राम्रा अधिवक्ताको रूपमा चिनिन्छन्। अनि त्यसै गरी अरू एक दुईवटा नाम, एउटा सञ्चारमा त तिनै गुरुङ के के नाम रे थियो, सुदन गुरुङको नाम चर्चामा छ, अरू अरू पनि चर्चामा छन्।
सुदन गुरुङ।
यी अनुहार बन्यो भने उनको मन्त्रीमण्डल सुन्दर बन्न सक्छ?
अब जुन नाम तपाईँले ऊर्जा मन्त्रीको नाममा लिनुभयो त्यो मान्छेलाई राखियो भने उहाँको पतन सुरु हुन्छ।
तर सोधेको खोजेको खोजै छ त जनताले। प्रधानमन्त्री खोजेको थियो उहाँले त, अझ
उहाँले खोज्यो, जनताले खोजेन, उहाँले खोज्यो।
जनताले खोज्यो, किन पतन हुन्छ कुलमानलाई ऊर्जा मन्त्री बनाउँदा?
किन उहाँको सम्पत्तिको स्रोत हेर्न पर्यो नि पहिला, अस्वाभाविक छ कि छैन हेर्न पर्यो नि। सम्पत्ति जाँच, उहाँ विरुद्ध अख्तियार उजुर परेको छ, सम्पत्ति शुद्धिकरण विभागमा उजुर परेको छ, त्यो पहिला नटुङ्गाइकन उहाँलाई मन्त्री बनाउनु मिल्छ?
त्यसपछि त्यहीँबाट प्रश्न उठ्न सुरु हुन्छ होइन? कुलमान बनाएपछि त आशै छैन। त्यसो भए
यदि त्यो मान्छेलाई मन्त्री बनाउनु भयो सुशीला कार्कीले भने उहाँ चाहिँ कलङ्कित बन्नुहुनेछ।
ओमप्रकाश अर्याल
उहाँ धेरै राम्रो व्यक्ति हो, मेरो धेरै मिल्ने, मलाई दाई भन्नुहुन्छ, मेरो धेरै मिल्ने साथी हो, उहाँ स्वच्छ छवि हो, राम्रो ज्ञान भएको हो।
उहाँलाई बनाउनु पर्छ।
तपाईँले अघि यो धारा 64 कुरा गर्नुभएको थियो नि, अब यो वास्तवमा धेरै अन्योल थियो।
धारा 64(1),
यो अब मन्त्रीमण्डल कसरी गर्ने, 61(4), 61(4) कसरी, किनभने यो अहिले अवस्थामा प्रतिनिधि सभा बाहिर गर्ने नियुक्ति गर्ने अवस्थै थिएन।
61(4।
मैले पनि सामाजिक सञ्जाल लेखाएको छु, प्रतिनिधि सभाकै मान्छे चाहिन्छ भनेर। त प्रतिनिधि सभाको को त्यहाँ भनेको छ संसदीय दलको नेता। अब संसदीय दलको नेता भनेको त यिनै लाउकेहरू हुन्। त्यस कारण यो चाहिँ ओमप्रकाशको बुद्धि हो, म पक्कै भन्छु, ओमप्रकाश अर्यालको बुद्धि हो। संविधान संरक्षण।
कहाँनिर भनेको छ 61(4 ले चाहिँ सुशीला कार्कीलाई संसद बाहिरबाट प्रधानमन्त्री बनाउने भन्ने कहाँ छ?
तपाईँ फेरि तपसिली कुरा गर्नुभयो, यो यसको
अन्तर्यमा छ
तपाईँ म पढेर सुनाउँछु। राष्ट्रपतिले संविधानको पालन र संरक्षण गर्नु प्रमुख कर्तव्य हुनेछ।
संरक्षण।
अहिले अवस्था के थियो हिजो अगाडि यो संविधान खत्तम भयो भनिराखेको अवस्था थियो। यो संविधानलाई संरक्षणको जरुरी थियो। अनि संरक्षण कसरी हुन्थ्यो त? तपाईँको एमालेको संसदीय दलको प्रमुख ल्याएर, काङ्ग्रेस संसदीय प्रमुख ल्याएर, रासोपाको ल्याएर, राप्रपाको ल्याएर हुँदैन थियो। रासोपा राप्रपा त राजीनामा गरिसकेका थिए।
उनीहरू त फेरि संसद विघटन हुनु हुँदैन भनेर आइरहेछन् फेरि।
त्यसमा पनि अहिले आउला, त्यसमा पनि अहिले आउला। तपाईँको त्यसले गर्दाखेरि अहिले सुशीला कार्कीलाई यो संविधान संरक्षण गर्नुको लागि नै, अर्थात् यसको अर्को भाषामा सुशीला कार्कीको अहिले दायित्व के भयो? यो संविधान संरक्षण गर्ने, यो संविधानलाई ध्वस्त पार्न अतिवादी लागे, भौतिक संरचना ध्वस्त पनि पारे, कोसिस प्रयास गरे। यो संविधान यथावत जीवित छ, मरेन, मार्न सकेन, जीवित छ।
यो जीवित छ है।
यही भने नि 61
राष्ट्रपति सेनाको शरणमा गएको छ, प्रधानमन्त्री बेपत्ता छ, अब संसद बस्न विघटन भइसक्यो।
मिले राष्ट्रपति सेनाको शरणमा गएको होइन। जुन खालको उद्दण्डता प्रदर्शन भयो, जुन रौद्र रूप ताण्डव प्रदर्शन भयो, त्यो बेलामा त ओली राजीनामा गरिसकेकालाई त सुरक्षा दिनुपर्ने अवस्थामा राष्ट्रपतिलाई सुरक्षा नदिएर हुन्छ? त्यो संरक्षण गएको होइन, लुक संरक्षण गरेको हो नि, गर्नुपर्छ नि। भोलि तपाईँ सञ्चार मन्त्री हुनुभयो भने तपाईँको रक्षा त के अरे सेनाले गर्नु पर्यो नि, गर्छ नि।
तपाईँ भनिदिनुहोस् त, त्यसो भए मन्त्रीमण्डल नै उनको पहिलो चाहिँ अग्नि परीक्षा।
पहिलो अग्नि परीक्षा हुन्छ।
त्यसमा अघि हामीले चर्चा गऱ्यौँ कुलमानको, तपाईँले भनिहाल्नुभयो उनी आफै भ्रष्टाचारी हुन् भनेर मुद्दा छ, अनि ओमप्रकाश काबिल मान्छे भनेर यहाँले भनिसक्नुभयो, एउटा सफलता।
मुद्दा परिरहेछ। उहाँको काबिलियतको भाषा मैले नै यो संविधान धेरै पढेँ हिजो र अस्ति।
ल ठिक छ। अर्को सुदन गुरुङ, उनी आन्दोलनले ल्याएका मान्छे भए। अनि अर्को एउटा पात्र कसैले पनि ध्यान दिएको छैन, निशा डाँगी भन्ने हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, अहिले जेनजी ग्रुपमै पर्नुहुन्छ, एकमात्र सांसद।
को?
यो आन्दोलन हुनुभन्दा अगाडि जेनजीको बारेमा कुरा उठाउनु भएको छ, रेकर्ड छ अहिले पनि संसदमा। त्यस्ता पात्र जो अहिले पनि जेनजीकै ग्रुपमा हुनुहुन्छ, एकमात्र सांसद जेनजी ग्रुपमा पर्नुहुन्छ, उहाँलाई मन्त्री बनाउने कि नबनाउने?
उहाँलाई पूर्व सांसद भन्नुहोस्, उहाँले राजीनामा गरिसकेका छ, पूर्व सांसद।
पूर्व सांसद, पूर्व सांसद,
पहिला सुदनको कुरा गरौँ। सुदन चाहिँ धेरै नै कमिटेड मान्छे हो। ऊ चाहिँ यो भूकम्प बेलामा पनि धेरै मद्दत गरेको थियो, धेरै मद्दत गरेको थियो। ऊ अझ टर्कीसम्म पनि पुगेको थियो। अब सञ्चार क्षेत्रमा उसको काबिलियत छ छैन मलाई थाहा छैन। म व्यक्तिगत रूपमा उहाँलाई उसलाई चिन्दिनँ, म ऊ भन्छु मेरो भाइ हो, मेरो छोराको पुस्ता हो, तर मान्छे असल हो, यो सिद्ध भयो। उसमा संस्कार पनि देखियो। के देखियो तपाईँलाई याद छ?
घपलक्कै खुट्टामा ढोक गर्यो
प्रधानमन्त्री उसले खुट्टा ढोग्यो, त्यो हाम्रो संस्कार हो। म मेरो बा आमाको ढोक्थेँ, खुट्टामै ढोक्थेँ, उसले आफूलाई उसलाई आमा भन्यो। त्यसकारण उसको संस्कार पनि छ, उसमा देशको माया छ। त्यसकारण ऊ चाहिँ त्यो मन्त्रालयमा ऊ उपयुक्त हुन्छ हुँदैन मलाई थाहा छैन, तर छविको हिसाबले, व्यक्तिको हिसाबले ऊ ठिक पात्र हो।
अब निशा डाँगी, होइन मैले प्रश्न उठाएको हिसाबले भने,
म निशा डाँगी निशा डाँगीलाई म राम्ररी चिन्दिनँ, उसको के अरे विशेषता विषय पनि के हो मलाई थाहा छैन।
तर पूर्व सांसद र जेनजीको विषयमा संसदमै उहाँले कुरा उठाउनु भएको।
होइन, संसद उठाउँदैमा मन्त्री हुने योग्यता छैन, तर यदि उनमा क्षमता छ भने दिए हुन्छ, दिनुपर्छ।
अब अरू कहाँबाट ल्याउने त भन्नुहोस् त? अब राजनीति गरेका मान्छे जस्तै त सबै वाक्क दिक्क छन्,
होइन, राजनीति गरेको मान्छेले एउटै ल्याउनु न। म अघि मैले भनेको, अहिले म भन्छु, अब चाहिँ सुशीला कार्कीले मन्त्री बनाउनु भनेको कुनै पनि राजनीतिक दलको मान्छेलाई मन्त्री बनाउनु हुँदैन।
विज्ञताको आधारमा होइन त।
जिरो जिरो, कुनै पनि राजनीतिक दलको।
तर सुमना तयार छिन् भन्ने कुरा आइरहेछ।
अब उसले राजीनामा गरेर जान्छु भने राजीनामा गरिसकिन्, अब उसलाई लिने भनेको छ, अब त्यो उनले सोच्ने हो। तर सुमना श्रेष्ठसँग चाहिँ मेरो व्यक्तिगत परिचय छ। उसको बुवा चाहिँ मेरो क्लासमेट हो, सहपाठी हो। उनलाई मैले भेटेर राम्रो प्रत्यक्ष कुरा गरेको छु। उनमा बुझाइ क्षमता व्यापक छ, निकै राम्ररी बुझ्छिन्, निकै राम्रो विश्वविद्यालय पढेर आएकी हुन्, म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी, जहाँ मैले पनि त्यहीँबाट सिपिए गरेका हुँ, म्यासाचुसेट्सबाट गरेका हुँ। त्यस कारण त्यो एमआइटी भने विश्वविख्यात संस्था हो। त्यस्तो संस्थाबाट पास गरेका मान्छेले काम पाउन, पैसा कमाउन नेपाल आउनु पर्दैन। मैले नै पनि म सिपिए पास गरेका मान्छे नेपाल आउनु पर्थेन, अमेरिकामा वर्षमा 30-40 लाख डलर कमाउन सक्थेँ है। सुमना श्रेष्ठ पनि त्यो पृष्ठभूमिको मान्छे हो, तथापि ऊ देशको लागि आइन्। त्यसकारण उनको फेरि यो बौद्धिक क्षमता, उनको जेहेन्दार निकै राम्रो छ। शिक्षा मन्त्रालय हुँदा पनि निकै धेरै राम्रो काम गरेका छिन्, मलाई थाहा छ। त्यसैले राजनीतिक दलको मान्छे हुन्न मैले भने, तर सुमना श्रेष्ठलाई मन्त्री बनायो भने मेरो विरोध हुन्न।
भने विज्ञ, right man right place
विज्ञ and right temperament, right temperament हुनु पर्यो।
temperament, त्यस्तो मन्त्री छानेपछि सुशीला कार्कीलाई काम गर्न सजिलो हुन्छ।
पहिलो अग्नि परीक्षाबाट उत्तीर्ण हुन्छन्।
त्यसपछि के गर्नुपर्छ?
त्यसपछि भने आर्थिक कदम आयो।
अब उहाँले
त्यसपछि सबै सांसदहरूको, सांसद, संसदमा उम्मेदवार सबैको सम्पत्ति छानबिन गर्ने आयोग बनाएर होइन, सम्पत्ति शुद्धिकरण विभाग छ नि, त्यहाँ त्यसलाई त्यसको क्षमता अभिवृद्धि गरेर त्यहाँ कर्मचारी थपेर।
छानबिन गर्नु, कानुन बनाएर। तपाईँलाई लाग्छ यसरी उहाँले काम गर्नु होला?
गर्नु भएन भने कलङ्कित हुनुहुनेछ।
राम राम भनिदिनु, देशै बर्बाद हुनेछ।
अब तपाईँले 6 महिना कुरा गर्नु भएको छ, अनि यो म यहाँ आउन चाहन्छु, यो 6 महिनाको कुरा चाहिँ यो गर्दाखेरि यो मान्छेहरूले अहिले अर्को पनि भन्छ, तपाईँले चाहिँ भन्नु भएन।
6 महिनामा चुनाव गर्ने भन्ने कुरो छ नि,
यो जुन लहर हो नि, सत्ताधारीलाई भगाउने लहर, तपाईँको श्रीलङ्काबाट सुरु भएको, तपाईँलाई थाहा छ होला।
थाहा छ,
श्रीलङ्काबाट सुरु भयो, बङ्गलादेश गयो, नेपाल पनि आयो, नेपाल पनि आयो।
यहाँ आयो, अब इन्डिया पनि जाँदैछ, इन्डिया प्रवेश गरिसक्यो। यो त कोभिड जस्तो रहेछ क्या।
अब मोदी निकै चतुर मान्छे छ। अब मोदीको अहिले कुरा नगरौँ। हेर्नुहोस्, अब यो फेरि संविधानसँगै राखेर कुरा गर्नुपर्छ। तपाईँको श्रीलङ्कामा अक्टोबर 2022मा राजापक्षहरू खेदिए है। त्यहाँ संविधान 1978 को थियो, छ, अहिले पनि छ। अहिले चाहिँ तपाईँको यो अक्टोबर 2022मा 21औँ संशोधन गर्यो, जसलाई उनीहरूले 22औँ संशोधन भन्छन्, संशोधन 21औँ हो। संविधान चाहिँ उही छ, च्यात्या छैन। राजापक्षलाई भगाए, संविधान चाहिँ 1978कै कायम छ, हाम्रो 72को जस्तै, हाम्रो 2072 जस्तै। त्यस्तै बङ्गलादेशमा तपाईँको 2024मा हसिनालाई भगायो, अनि त्यस्तै अहिले यही नेपालकै स्टाइल शैलीमा मोहम्मद युनुसलाई अन्तरिम प्रधानमन्त्री बनाइयो, सरकार प्रमुख बनाइयो है। त्यहाँ पनि संविधान तपाईँको खै कहिलेको
1970 पछि बन्या देश हो कि र कहिले संविधान कहिले बनिएको थियो त्यहाँ?
मैले डेट राखेँ, 1978कै हो क्यारे,
त्यहाँ पनि त्यही होला, 70मा देश बन्यो क्यारे होइन?
पछि संशोधन भएको छ, त्यो नै संविधान कायम छ। भने अर्थ के हो भने राजापक्षे भाग्यो, संविधान जीवित छ।
जीवित छ,
हसिना भागिन भने संविधान जीवित छ।
हसिना भागिन
अब उनीहरूले के गरे त भन्दाखेरि अब मैले यो श्रीलङ्कामा चाहिँ 22औँ संशोधन गर्यो विधिवत, जबरजस्ती होइन, च्यातेर होइन। अनि बङ्गलादेशमा यो तपाईँको संवैधानिक सुधार आयोग गठन गरेका छन्, संविधान संशोधन गरेका छैनन्। जनवरी 25मा अब संशोधन हुँदैछ, संविधान उही कायम छ। हेर्नुहोस्, अब 6 महिना कुरा गरौँ। अब 6 महिना कुरा गर्दाखेरि अहिले अब राष्ट्रपतिले 6 महिना चुनाव गराउनु भन्यो। अब अहिले हामी जुन कुरा गऱ्यौँ, अब सबै सांसद सबै उम्मेदवारहरूको सम्पत्ति छानबिन गर्नको लागि यो 6 महिना पुग्दैन हगि। फेरि यहीहरू अब श्रीलङ्कामा 2022मा राजापक्षे भाग्यो, चुनाव कहिले भयो? सेप्टेम्बर 2024मा,
भने लगभग 2 वर्ष,
1 वर्ष 11 महिनापछि।
2 वर्षै भनौँ,
बङ्गलादेशमा अगस्त 2024मा भागिन्,
अहिलेसम्म चुनाव भएको छैन।
अब फेब्रुअरी 2026मा गर्ने भनेको छ। किनभने आवश्यक सुधारहरू त गर्नु पर्यो। यथास्थितिमा चुनाव गर्ने हो भने त यी लौकीहरू नै फेरि चुनिएर आउँछन्
आउलान् त बाहिर निस्किन सक्ने अवस्था देख्नुहुन्छ? काङ्ग्रेस, एमाले, माओवादी यी अस्तित्वमा आउलान्?
होइन।
अब
तर नेपाली जनता अलिकति को भेडा प्रवृत्ति छ, भुलक्क भुल्छन्, त्यसले गर्दाखेरि राज्य सञ्चालकले नै यिनीहरूलाई चुनावमा उठ्न नसक्ने पार्नुपर्छ।
भुलक्कड छन्,
उनीहरूलाई सबलाई कानुन तरिकाले, संवैधानिक तरिकाले, यो भक्तपुर कोइराला आयोग बनाएर होइन, संविधान अनुसार पर्यो।
यिनीहरूलाई कानुनी रूपमा नै यिनीहरूको भ्यासेटोमी गरिदिनुपर्छ।
त्यो शब्द म प्रयोग गर्दिनँ। कानुनी रूपमा नै सम्पत्ति शुद्धिकरणमा भनौँ न, सबैजनाले तपाईँको अस्वाभाविक आर्जन गरेको छैन होला, नहुन सक्छ नि, कसैको त स्वच्छ आर्जन होला, तर तपाईँको अनुसन्धान चाहिँ हुनु पर्यो, छानबिन चाहिँ हुनु पर्यो।
भने 6 महिनाले पुग्दैन।
पुग्दैन, ठुलो कुरा होइन। म गर्दैछु राष्ट्रपतिलाई मलाई अर्को 6 महिना दिनुहोस् भन्ने हो, होइन तपाईँ आफै चलाउनुहोस् भन्ने हो।
तर बाहिर विरोध भइसक्यो, यिनीहरूले संसद विघटनको नि विरोध गरिसके, अब यसको जुलुस गर्छौँ भन्छन्, यसको विरोधमा जुलुस निकाल्ने, विरोध गर्ने, आन्दोलन गर्ने, अर्को आन्दोलन घोषणा गरिसके।
उमेशजी, अरे यिनीहरूको कमाइ खाने भाँडो खोसिएपछि त छटपटाएर के गर्छन् नि, तर छानबिन सुरु गरेपछि यिनीहरू ठेगान लाग्छन् नि।
अब यिनीहरू
यसरी हेर्नुहोस् न, यी सबै सांसदहरू, सबै पदाधिकारीहरू, सबै उम्मेदवारहरू, चुनाव लड्नेहरू, करोडौँ खर्च गरेर चुनाव लड्नेहरूको सम्पत्ति जाँचबुझ गरेपछि यिनीहरू थान्को लाग्छन्।
यिनीहरूलाई निष्क्रिय पारेपछि बल्ल चुनाव गर्ने होइन त भ्रष्टाचारीलाई।
होइन, म फेरि निष्क्रिय भन्दिनँ, यिनीहरू सबैको स्वच्छता परीक्षण गरेर स्वच्छ मान्छेले मात्र चुनाव लड्न पाउने
भनेपछि अहिले यिनीहरू सङ्क्रमित छन्, त्यो सङ्क्रमणबाट यिनीहरूलाई निको बनाएर मात्रै, सेनिटाइज गरेर मात्रै यिनीहरूलाई चुनावमा ल्याएपछि सुशीला कार्की सफल हुन्थे।
छन्, सेनिटाइज गरेर। त्यसपछि जो जो आओस् न चुनावमा, तपाईँ जानुहोस्, अब म त कुनै हालतमा जान्न
भनेपछि ठुलो अग्नि परीक्षामा सुशीला कार्की छिन्, यिनीहरूलाई सङ्क्रमण मुक्त गरेर मात्रै चुनावमा आउनु दिनुपर्छ।
थिएन, चुनाव दिनुपर्छ। 6 महिनाभन्दा बढी लाग्न सक्छ, लाग्छ, होइन वर्ष लागोस्, अब बङ्गलादेशमा 2 वर्ष लाग्यो, लागोस् न।
वर्ष दिन लागोस्, ल 2 वर्षै लागोस्, तर काम फत्ते होस्, त्यही हो नि त,
अनि त्यस बेला हामी उत्सव मनाउने, अहिले होइन।
अहिले होइन।
अहिले हामी उत्सव मनाउनु कारण के हो भने यिनलाई हामीले अग्नि परीक्षामा राखेका छौँ।
अनि त्यति बेला तपाईँले बल्ल बधाई दिनुहुन्छ,
हो, आज मैले शुभकामना मात्र दिएँ, सफल भएको दिन म बधाई दिन्छु, उहाँ कहाँ गएर हात जोडेर नमस्ते गर्छु।
सफल भएको दिन बधाई दिनु, म पनि त्यही गर्छु।
ल, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।